नयाँ वर्षमा सरकारी बिदा हुने गर्दछ र नयाँ वर्षमा नेपाली फिल्मले राम्रै बक्स अफिस कलेक्सन गर्ने भएको कारणले गर्दाखेरि पनि नयाँ वर्षलाई छेको पारेर एकै दिन थुप्रै चलचित्रहरू रिलिज हुने गर्दछ। यसै क्रममा यो चोटि पनि नयाँ वर्षलाई छेको पारेर अझ चैत 27 गते नै दुईटा चलचित्र रिलिज हुनुभएको छ। दुईटा चलचित्र जुत्ने भएको छ। ती दुईटा चलचित्र कुन कुन हो त आज म चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यो चोटिको नयाँ वर्षमा पनि बिदा खानको लागि एकै दिन दुईटा चलचित्र रिलिज हुँदैछ। चैत 27 गते नै दुईटा चलचित्र रिलिज हुँदैछ। यतिखेर दुईटै चलचित्र चर्चामा पनि रहिरहेको छ। एउटा चलचित्रको भने छायाङ्कन सकिसकेको छ भने एउटा चलचित्रको भने यतिखेर धमाधम छायाङ्कन भइरहेको छ। चर्चा सुरु गरौँ छायाङ्कन सकिसकेको चलचित्रबाट। यतिखेर 36को आँकडा चलचित्रको राम्रै चर्चा भइरहेको छ। यो चलचित्रमा हामीले रेखा थापालाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ। नेपाली चलचित्र क्षेत्रमा एकदमै धेरै चर्चामा रहन सफल र दर्शकहरूले एक्सन पनि मन पराउनु भएको र एक्सन नायिकाको रूपमा हामीले रेखा थापालाई देख्न सक्छौँ। रेखा थापाले एक्सन गरेको चलचित्र लगभग सबै ब्लकबस्टर भएको छ, जसको कारणले गर्दाखेरि पनि रेखा थापालाई नयाँ नयाँ चलचित्रमा हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। तर पछिल्लो समय रेखा थापाको खासै चलचित्रहरू आइरहेको छैन, जसको कारणले गर्दाखेरि पनि यतिखेर यही चैत 27 गतेबाट रिलिज हुन लागेको 36को आँकडा चलचित्र चर्चामा छ। यो चलचित्रमा रेखा थापालाई हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। यो चलचित्रको छायाङ्कन सकिसकेको छ भने सार्वजनिक भएको पोस्टरलाई पनि दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। सार्वजनिक भएको पोस्टरमा पूजा शर्मा र रेखा थापालाई देख्न सक्छौँ। यसअघि पनि पूजा शर्मा र रेखा थापाले सँगै एउटा चलचित्रमा काम गरिसकेका छन्। यो चलचित्रमा रेखा थापा, पूजा शर्मा, निरुता सिंह, पुष्प खड्का लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ। यो चलचित्रमा पनि हामीले रेखा थापालाई दमदार एक्सन अवतारमा देख्न पाउनुभएका छौँ। यो चलचित्र चैत 27 गतेबाट रिलिज हुँदैछ र चैत 27 गते नै विराज भट्टको नयाँ चलचित्र राम नाम सत्य चलचित्र पनि रिलिज हुँदैछ। यो चलचित्रमा मल्टिस्टार कलाकारहरूलाई एकसाथ देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि यतिखेर राम नाम सत्य चलचित्र चर्चामा छ। यो चलचित्रको छायाङ्कन भने सकेको छैन। यतिखेर यो चलचित्रको धमाधम छायाङ्कन भइरहेको छ। छायाङ्कन भइरहेको थुप्रै भिडियो र तस्बिरहरू पनि सामाजिक सञ्जालमा सार्वजनिक भइरहेको छ। यो चलचित्रको पनि पोस्टर भने सार्वजनिक भइसकेको छ। सार्वजनिक भएको पोस्टरमा विराज भट्टलाई एकदमै दमदार एक्सन अवतारमा देख्न सक्छौँ भने पोस्टरले तहल्कै मचाइसकेको छ। राम नाम सत्य चलचित्रलाई माइकल सनले यतिखेर डाइरेक्सन गरिरहेका छन्। यो चलचित्रमा विराज भट्ट, सुशील श्रेष्ठ, आयुष सिंह ठकुरी, दिव्या रायमाझी, सुपुष्पा भट्ट लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छन् भने यो चलचित्र फुल एक्सनमा आधारित रहनेछ र विराज भट्ट करिब 1.5 वर्षको ग्यापमा आउँदैछन्, जसको कारणले गर्दाखेरि पनि विराज भट्टको फ्यानहरू विशेष गरेर राम नाम सत्य चलचित्र हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। यसअघि विराज भट्टले अभिनय गरेको बारागाउँ चलचित्रले 20 करोडको हाराहारीमा ग्रस कलेक्सन गरेको थियो, जसको कारणले गर्दाखेरि पनि यो चलचित्रले पनि बक्स अफिस कलेक्सनमा आगो बाल्छ, तहल्का मचाउँछ भनेर धेरैले अनुमान लगाइरहेका छन्। यसरी योचोटिको नयाँ वर्षमा बिदा खानको लागि दुईटा चलचित्र रिलिज हुँदैछ। चैत 27 गते नै राम नाम सत्य, त्यसै गरी 36को आँकडा चलचित्र रिलिज हुँदैछ। अब कुन चलचित्रलाई दर्शकले एकदमै धेरै मन पराउने हो, कुन चलचित्रले बाजी मार्ने हो, कुन चलचित्रले दमदार बक्स अफिस कलेक्सन गर्ने हो, त्यो भने भोलिको दिनमा थाहा हुन्छ। तर यतिखेर दुईटै चलचित्रको चर्चा हुन थालिसकेको छ। एउटा चलचित्रको भने छायाङ्कन सकिसकेको छ, एउटा चलचित्रको भने धमाधम छायाङ्कन भइरहेको छ। हजुरहरू कुन चाहिँ चलचित्र हेर्नको लागि एक्साइटेड हुनुहुन्छ, कुन चाहिँ चलचित्र कुरेर बसिरहनु भएको छ, कमेन्ट गर्नु भने नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। हस् त, धन्यवाद।